सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाल प्रेस्बिटेरियन चर्च चुनेखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा तपाईँहरू सबैजनालाई मेरो तर्फबाट स्वागत छ। अनि आज मैले तपाईँहरूको बिचमा एउटा विषयमा बोल्न गइरहेको छु जसको शीर्षक रहेको छ आफ्नो ईर्ष्यालाई उत्साहमा बदल्नुहोस्। पहिलो कोरिन्थी 3:3 पदले भन्दछ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ, त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? आत्माका मानिसहरूको रूपमा कसरी बाँच्ने भन्ने बारे कोरिन्थीका मण्डलीलाई दिएको निर्देशनमा, जसको एकता मुख्य गुण हो, मण्डलीका सदस्यहरू अझै पनि शरीरद्वारा शासित हुनुमा पावलले डाह र कलहलाई संकेत गर्नुहुन्छ। हामी मध्ये को होला र जसले कहिले ईर्ष्याको पीडा महसुस गरेका छैनौँ? म गीतको सुर मिलाउन नसक्ने भएकोले सुन्दर गाउने स्वर भएका मानिसहरूको एकदमै ईर्ष्या गर्ने गर्दछु। धेरै वर्ष पहिलेको कुरा हो, जब मेरो एकजना सहकर्मी रोस्को, म उहाँको डाह गर्थेँ, म उसको डाह गर्थेँ, जो सम्प्रदायी स्तरमा अगुवाको श्रेणीमा पुगेको थियो। उसँग गहिरो अनि सम्पन्न आवाज थियो, जुन मानिसहरूले सुन्न मन पराउँछन्। यसबाहेक उसलाई वाद्ययन्त्रहरू पनि बजाउन आउँछ। जब म आफैलाई निहाल्छु, मेरो आवाज पातलो र तिखो छ र मलाई बजाउन र गाउन पनि आउँदैन। अनि जातिवाद र अन्यायलाई कसरी जित्ने भन्ने बारे जोस र ज्ञानका साथ बोल्छन् र ठुलो दर्शकहरूलाई आकर्षित गर्छन्। करिब 10 वर्ष पहिले एउटा सङ्गतिको दौरान एक अतिथि वक्ताले मलाई डाहमाथि विजय पाउने एउटा महत्त्वपूर्ण पाठ सिकाउनुभयो। मसँग रोस्को जस्ता वरदानहरू होस् भनी इच्छा गर्नुको सट्टा रोस्कोलाई दिनुभएको वरदानहरूको निम्ति मैले परमेश्वरलाई धन्यवाद दिएँ, जसले ती वरदानहरू यति बुद्धिमानीपूर्वक प्रयोग गर्नुहुन्छ। मैले रस्को र उसको क्षमतालाई मन पराउनुको साथै कदर पनि गर्न थालेँ। उसको कामप्रतिको मेरो डाह जोसमा परिणत हुन थाल्यो। अब जब पनि डाह नामको हरियो आँखा भएको दानवले आफ्नो शिर उचाल्छ, म यो पाठ लागू गर्छु र डाहको भोकलाई मेटाउनुको सट्टा अरूसँग भएका कुराहरूमा रमाउन र आनन्दित हुन दिन्छु। यदि तपाईँ कसैप्रति डाह महसुस गर्नुहुन्छ भने ऊ आशिषित भएकोमा र उसले प्राप्त गरेको वरदानहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन प्रयास गर्नुहोस्। हाम्रो जीवनमा हामी उतार चढावबाट गुज्रेका छौँ र चुनौतीहरू र सङ्घर्षहरू हाम्रो अगाडि छन्। हामीलाई लाग्छ कि हामी यहाँ समाप्त हुँदैछौँ। हामीले यो बिर्सेका छौँ कि परमेश्वरका आश्चर्य कर्महरूले अझै पनि हाम्रो लागि काम गरिरहेका छन्। हामी हाम्रा साथीहरू, परिवारका आफन्तहरूको डाह गर्छौँ। यी सबै चुनौतीहरूको बावजुद के हामी आफ्नो ईर्ष्यालाई उत्साहमा परिणत गर्न सक्छौँ त? याद गर्नुहोस् कि परमेश्वर अझै पनि हाम्रो जीवनको नियन्त्रणमा हुनुहुन्छ। हामीले जतिसुकै चुनौतीहरूको सामना गर्नु परे पनि हामीले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु, म स्वीकार गर्छु कि म प्रार्थनामा विजय छैन, म अटल छैन, त्यसैले म हार खाँदछु। म बुझ्छु कि म येशूको रगतद्वारा धर्मी बनेको छु र मलाई शत्रुमाथि सबै शक्ति दिएको छ। म विश्वासको साथ आत्मिक रूपमा प्रार्थना गर्न सक्छु र शैतानमाथि विजय प्राप्त गर्न सक्छु। प्रभु, ममा भएका ईर्ष्याहरूलाई उत्साहमा परिणत गर्दै तपाईँको शक्ति र विश्वासयोग्यताद्वारा अरूलाई आशिष दिन मलाई मद्दत गर्नुहोस्। येशूको नाममा प्रार्थना गर्छु, आमेन। हुन्छ त, आजको उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सकेको होस् र फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।